भर्खरै देख्नुभएको यो भिडियो कुनै खेल प्रतिस्पर्धाको होइन। युट्युबमा भर्खरै प्रवेश गरेका फुटबलर क्रिस्टियानो रोनाल्डो र लामो समयदेखि तहल्का पिटिरहेका मिस्टर बिस्टका सब्सक्राइबर कसरी बढिरहेको छ भनेर हामी अचेल विभिन्न च्यानलमा अगाडि नै लाइभ अपडेट देख्न सक्छौँ। 5 दिनअघि रोनाल्डोले युआर क्रिस्टियानो नामको युट्युब च्यानल खोलेको घोषणा गरेपछि उनका समर्थकहरू यो च्यानललाई मिस्टर बिस्टलाई पछि पारेर सर्वाधिक सब्सक्राइबर भएको च्यानल बनाउनका लागि लागिपरेका छन्। आजको यस भिडियोमा हामी तपाईलाई सामाजिक सञ्जालमा रोनाल्डोको क्रेज मात्र होइन, उनी किन युट्युब प्रवेश गर्ने निर्णयमा पुगे भनेर बताउनेछौँ। भिडियोलाई अन्तिमसम्म सुन्नुहोला अनि एउटा कुरा, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। पोर्चुगलका विश्व कीर्तिमानी फुटबलर क्रिस्टियानो रोनाल्डोले यति बेला सामाजिक सञ्जाल तताइरहेका छन्, तर मैदानमा गरेको कुनै गोल वा प्रदर्शन यसको कारण होइन। मैदानमा कीर्तिमान तोड्ने उनको शैलीको झलक भने यता युट्युब च्यानलमा पनि देख्न सकिन्छ। विषय हो उनले बुधबार खोलेको युट्युब च्यानल युआर क्रिस्टियानोको। युआर क्रिस्टियानोले 4 करोड 50 लाख सब्सक्राइबर बटुलेको छ। यस बीचमा सबैभन्दा चाँडो 1 लाख, 10 लाख र 1 करोड युट्युब सब्सक्राइबर पुर्याउने च्यानल बनेको छ। उनले च्यानल लन्च गरेको 22 मिनेटमा 1 लाख, 90 मिनेटमा 10 लाख सब्सक्राइबर पुर्याएर विश्वभरका सेलिब्रेटीहरूलाई छक्क पारेका थिए। करोड सब्सक्राइबर पुर्याउन उनलाई 12 घन्टा पनि लागेन। अब हेर्न बाँकी छ उनी युट्युबमा सबैभन्दा बढी सब्सक्राइबर बनाउने युट्युबर बन्छन् कि बन्दैनन्। मिस्टर बिस्टको नाममा युट्युब च्यानलमा 312 मिलियन अर्थात् 31 करोड 20 लाख सब्सक्राइबर रहेका छन्। रोनाल्डोले बुधबार साँझ आफ्ना अन्य सामाजिक सञ्जाल मार्फत युट्युब च्यानल खोलेको र यसलाई सब्सक्राइब गर्न आह्वान गरेका थिए। इन्स्टाग्राम, ट्विटर, फेसबुकमा पनि करोडौं फलोअर्स भएका रोनाल्डोले दिएको यो सूचनाले तत्कालै उनका समर्थकहरू उनलाई खोज्दै युट्युब च्यानलसम्म पुगेका थिए। यति बेला आम उत्सुकता बढ्दो छ। आफ्ना कुराहरू राख्ने अन्य धेरै सामाजिक सञ्जाल हुँदाहुँदै रोनाल्डोले युट्युबमा आफ्नो च्यानल खोल्ने किन निर्णय गरे? पैसा कमाउनेका लागि यो च्यानल खोलेका हुन् कि अरू पनि कारण छन्? युट्युबबाट के देखाउन चाहन्छन् उनी? 39 वर्षको उमेरमा पनि रोनाल्डो फुटबल खेलिरहेका छन् र उनको जोस कति पनि कमी देखिँदैन। उनी हाल साउदी अरबको अल नासारका लागि 2 वर्ष यता खेलिरहेका छन्। अमेरिकी म्यागजिन फोर्ब्सले हरेक वर्ष प्रकाशित गर्ने सर्वाधिक आम्दानी गर्ने खेलाडीको सूचीमा क्रिस्टियानो पछिल्ला 2 वर्ष यता शीर्ष स्थानमा छन्। सन् 2022 र 23मा उनले विश्वभरका सबै खेलाडीहरूलाई पछि पार्दै सबैभन्दा बढी कमाउने खेलाडीको शीर्ष सूचीमा बसे। उनले आफ्नो करियरमा 4 वर्ष यस्तो सफलता प्राप्त गरेका छन्। सन् 2010देखि सन् 2020सम्मको 10 वर्षको अवधिमा सबैभन्दा बढी कमाउने खेलाडीको सूचीमा उनी दोस्रो स्थानमा थिए। यो पनि फोर्ब्सले निकालेको तथ्याङ्क हो। त्यस अवधिमा रोनाल्डोले 615 मिलियन पाउन्ड आम्दानी गरेको दावी गरिएको छ। सामाजिक सञ्जालहरूमध्ये इन्स्टाग्राममा उनका 636 मिलियन अर्थात् 63 करोड 60 लाख फलोअर्स छन्। फेसबुकमा पनि 170 मिलियन अर्थात् 17 करोड र ट्विटरमा 11 करोड 26 लाख फलोअर्स रहेका छन्। सामाजिक सञ्जालमा यो ब्रह्माण्डका अन्य कुनै पनि व्यक्तिका यति धेरै फलोअर्स छैनन्। उनी इन्स्टाग्राममा सबैभन्दा बढी फलोअर्स भएका व्यक्ति हुन्। विभिन्न अन्तर्राष्ट्रिय मिडियाहरूको दावी अनुसार उनले इन्स्टाग्राममा गर्ने एउटा पोस्टबाट 32,30,000 अमेरिकी डलर आम्दानी गर्ने गर्छन्। यो उनले कुनै विज्ञापन गरेर कमाएको होइन, उनले गरेका पोस्टहरू मानिसहरूले हेरेका आधारमा इन्स्टाग्रामले दिएको हो। फोर्ब्सका अनुसार रोनाल्डोले सन् 2020मा 1 बिलियन अमेरिकी डलर करियर आम्दानी पुरा गरेका थिए। यसबाट बुझ्न सकिन्छ कि रोनाल्डोलाई नियमित आम्दानी दिने थुप्रै बाटाहरू छन्। उनले खेल्न छाडेका दिन पनि मनज्ञ आम्दानीका अन्य स्रोतहरू सुक्ने छैनन्। गत बुधबार साँझ रोनाल्डोले आफ्नो युट्युब च्यानलमा 19वटा भिडियो पोस्ट गरेका छन्, जसबाट उनले युट्युबमा के गर्दैछन् भन्ने छनक पाउन सकिन्छ। सेलिब्रिटीका दैनिकी, उनीहरूका अनुभव, पारिवारिक जीवन, कुनै पनि विषयमा उनीहरूको दृष्टिकोणहरू आम मान्छेका लागि चासोका विषय हुन्। उनीहरू परिवारसँग कसरी समय बिताउँछन्, एउटै क्षेत्रका अन्य व्यक्तिहरूका विषयमा उनीहरूको धारणा कस्तो हुन्छ भन्ने हेर्न र सुन्न चाहने आम मानिसहरूको स्वभाव हुन्छ। करियरको अन्तिम समयतिर आएका रोनाल्डोले यिनै आम चासोलाई ध्यान दिएर कन्टेन्ट बनाएको देखिन्छ। कन्टेन्टहरू हेर्दा कुनै एउटा भव्य स्टुडियो बनाएर उनले आफ्ना अनुभवहरू सेयर गरिरहेको देखिन्छ। उनले गर्लफ्रेन्ड जर्जिनासँग बसेर कुराकानी गर्दै भिडियो तयार गरेका छन्। युट्युबबाट गोल्डेन बटन पाएपछि छोराछोरीलाई देखाउँदै उनीहरूसँग कुराकानी गरेको भिडियो पनि उनले यहाँ राखेका छन्। अर्थात् आम मानिसले उनको व्यक्तिगत जीवनबाट देख्न चाहेका र सुन्न चाहेका ताजा र पुराना कुराहरूमा रोनाल्डोको युट्युब कन्टेन्ट केन्द्रित देखिन्छ।
सामाजिक सञ्जालमा उनका आलोचकहरूले रोनाल्डो पनि पैसा कमाउन युट्युबतिर लागेको भन्दै प्रतिक्रिया दिइरहेका छन्। हुन पनि यी कन्टेन्टले उनलाई मनग्गै पैसा दिने त छँदै नै छ। त्योभन्दा पनि बढी उनले समय सुहाउँदो आफूलाई तयार गर्दै आम मान्छेसँग कसरी जोडिरहने भन्ने आइडियामा काम गरेको रूपमा बुझ्न सकिन्छ। रोनाल्डो आफ्ना बच्चाहरूसँग धेरै रमाइरहेको देखिन्छ। उनका 5 जना सन्तान छन्, जसमध्ये 3 जना सरोगेसीबाट जन्मिएका हुन् भने 2 जना जर्जिनातर्फका हुन्। हाम्रो च्यानलमा अपलोड सामग्रीहरू तपाईलाई कस्तो लागिरहेको छ, के कस्ता विषय र को गेस्टसँगको पोडकास्टहरू हेर्न चाहनुहुन्छ, तल कमेन्ट बक्समा गई गेस्टको नामलाई ह्यासट्याग गरी अमूल्य सुझाव दिनुहोला।